हेलो गाइज, दर्शक नमस्ते अनि जोले सम्पूर्णलाई फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानल रञ्जित थापा मगरमा। के आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै ठिकठाक फाइनै छु। र बिहान बिहान चाहिँ 6 बजे चाहिँ एकदमै हाम्रो गाउँमा चाहिँ जाडो भइरहेको छ र हामी चाहिँ अब दमौली टु पोखरा, पोखरा टु मुस्ताङ लाग्दैछौँ। सो हेर्दै जाउँ भिडियो के कस्तो हुन्छ होइन। र देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ बेनाश्री हेलो भनिदिनु न।
हजुर।
निन्द्रा पुगेको छैन रहेछ, बहिनी भाइ टक्क ब्रेकफास्ट खाँदा खाँदै हुनुहुन्छ होइन। टक्क सधैँ यहाँ यत्तिकै हामी चाहिँ स्कुटरमा जाने भनेको छौँ। सो जाडो बढी हो, के कस्तो हुन्छ भिडियो हेरौँ है। बिहान चिया खाँदैछु र यहाँ चाहिँ साधनहरू स्टार्ट भइसकेको छ होइन। साधन चट्ट स्टार्ट भएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले, अँध्यारो छ है, केही देखिएको छैन, अँध्यारो छ। ल अब हजुरहरूलाई म देखाउने छु भिडियो के कस्तो हुन्छ होला। सो गाइज फाइनल्ली हामी चाहिँ अहिले बेलबास बजार आइपुगिसक्यौँ है। र बेलबासबाट यहाँबाट चाहिँ बेनीकोट 5 किलोमिटरको दुरीमा रहेको छ। र देख्न सक्नुहुन्छ हजुरहरूले होइन, चट्ट बेलबास बजार, मान्छेहरू खासै उठेको छैन। र मेरो गाउँ चाहिँ यहाँ माथि यो अँध्यारै भएको ठाउँमा पर्छ र त्यहाँबाट आएका हामी चाहिँ है। म र भाइ आउँदैछु, यहाँ हुनुहुन्छ राजु भाइ र अरूहरू चाहिँ आउँदै हुनुहुन्छ। सो अब हामी फेरि यहाँबाट बेलबासतर्फ, ए सरी दमौलीतर्फ लाग्दैछौँ। Let's see, हेर्दै जाउँ के कस्तो हुन्छ भिडियो, इन्जोय।
ल हेरौँ है साथीहरू, हेरौँ, हामी चाहिँ मुस्ताङ लाइभ हिँडिसकेको छौँ होइन।
ल त।
हाम्रो 4जना मेम्बर चाहिँ आउँदैछ माथिबाट, अनि काका उता हुनुहुन्छ अनि भेनाको काका उता हुनुहुन्छ। सो let's चाहिँ तपाईँहरूले बिच बिचमा हामी के के हुन्छ सबै देखाउँछ है त।
ल अब बिहान निस्केर आइसकेको थियौँ होइन। अब बिहान बिहान त्यस्तै भइहाल्यो, अहिले चाहिँ 8 बजिसकेको छ र अब हामी चाहिँ मुस्ताङतर्फ लाग्दैछौँ। ल देख्न सक्नुहुन्छ यहाँ चट्ट दुईवटा साधन रेडी। अल्लाह हाफिज, हेलो हेलो हेलो। कहाँ दिता काकाले हाल्दै हाल्दैन तर इग्नोर हान्दै होइन, ठिकै छ, केही गुनासो छैन मलाई त्यसमा नि होइन।
त्यही हो, अब हामी मुस्ताङ गएर भेट्छु।
ल ल यता राजु भ्लग।
ल बाई बाई।
ल चट्ट यहाँ ल म यहाँ छु केटा हो। अब बिच बाटोमा हेरौँ के कस्तो हुन्छ है। सो let's go Mustang. ल बुली अब हामी चाहिँ मुस्ताङतर्फ लाग्दैछौँ है। अब let's see, हेर्दै जाउँ बिच बाटोमा के कस्तो हुन्छ है। ल देख्न सक्नुहुन्छ हजुरहरूले, अब मौसम नै खुलिने राखेको छ। भिडभाड पनि दमौली एरियामा, यस एरियामा चाहिँ भिडभाड पनि बढिरहेको छ। र हामी चाहिँ यो बाटो लामजुङ बेसी सहर हुँदै तलचोक निस्किनेछौँ है। र म यहाँ यत्तिकै सेपारामा छु, जुत्ता लगाएर जानेवाला छु। यहाँपट्टि बाटो चाहिँ यस्तै हो, नेपालको बाटो होइन, के गर्नु। सो let's see guys के कस्तो हुन्छ भिडियो, इन्जोय गर्नु होला। र यहाँबाट चाहिँ हामी लमजुङ हुँदै बेसी सहर हुँदै तलचोकमा निस्किन्छौँ है। र देख्न सक्नुहुन्छ यहाँ यामाहा सोरुम रहेको छ। यहाँबाट चितवन काठमाडौँतर्फ यो बाटो चाहिँ उता पोखरा भइहाल्यो। र यहाँ माथि मनुङ डाँडा रहेको छ, जसमा चाहिँ घाम लागेको छैन, कुहिरो लागिरहेको छ। अहिले माथिबाट पनि नजारा दामी देखेको होला दमौलीको है। सो ब्याड लक यार, पोखरा आइपुग्ने बेलामा टायर पङ्चर भयो गाइस। टायर पङ्चर भएको अवस्था, अब यहाँ एकछिन बस्नुपर्छ चराप पलाएर। यो पोखरा बजारमा आएर टायर पङ्चर भयो र टायर बनाउँदैछौँ हामी यहाँ है। मिस्त्रीले टायर बनाउँदै हुनुहुन्छ मिठो पारामा, अलिक चमक चमक चम्काइदियो है। सबजना निराश रे क्या, अब टायर पङ्चर भएर निराश भएको। ल धन्दा यहीँ पङ्चर भएर यही ग्यारेजमा सजिलो भयो आउनुलाई, नभए त बिजोग पर्ने यार। हामी चाहिँ अहिले पोखरा सेती माथि पुलमा प्रस्थान भइसकेको छौँ। यहाँ पोखरा पृथ्वी चौक भइहाल्यो, यहाँ स्टेडियम भइहाल्यो। र हजुरहरू पनि पोखरा आउँदाखेरि 150मा मासु भात माछा भात खान चाहनुहुन्छ भने चाहिँ चट्ट यहाँ है लोकेसन रहेको छ, चट्ट यो स्टेडियमको रङ्गशालाको अगाडि यहाँ बोर्डमा पनि लेखेको छ माछा खानाहरू 150 र मासु खानाहरू 150। र यहाँ चाहिँ एकदम स्वादिष्ट मिठो पाइन्छ है। हजुरहरू कोही पोखरा आउँदाखेरि खाना खान चाहियो भने यहाँ आएर पनि खान सक्नुहुन्छ गाइज। ल हामीलाई पनि डेन्जर भोक लागिरहेको छ, अब हामी एकछिनमा पनि भात खानुपर्ने छ, भात खाएर हामी। सो यहाँको खाना चाहिँ दिन सक्नुहुन्छ हजुरहरूलाई, माछा भात र चट्ट लास्टै भिड रहेको छ आजको दिनमा चाहिँ यहाँ।
यहाँ पर्वत बजारमा आइपुगिसक्यौँ है। पर्वत बजार मालढुङ्गा भन्ने ठाउँमा आइपुगिसक्यौँ। र यहाँ माथिबाट चाहिँ मुस्ताङ गइन्छ, यहाँ तलको बाटो चाहिँ बागलुङ बजार पुगिन्छ है। सो यस्तै हो, भइसक्यो। धुलो धुलो, my God, थकाइ लाग्यो। ल अब हेर्दै जाउँ बिच बाटोमा के कस्तो हुन्छ। केटाहरू बिन्दास पारामा चट्ट है। ल अब हामी चाहिँ यो माथिको बाटो मुस्ताङ लाग्छौँ, यो तलको बाटो चाहिँ बागलुङ बजार पुगिन्छ है त। हामी चाहिँ अहिले बेनी बजारमा घुम्दैछौँ है। बेनी बजारमा चट्ट म र भाइ घुम्दैछु। हेर्दै जाउँ अब के कस्तो हुन्छ बेनी बजार हेर्न सक्नुहुन्छ तपाईँले। बेनी बजार, लभली बेनी बजार। सो म यहाँ छु है। धुलै धुलो भयो, थकाइ पनि लागेको छ, भोक पनि लागेको छ। अब हामी जाँदैछु यहाँ। देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो मिठो दामी तरिकाले हिमाल देखिरहेको छ यहाँ है। यस्तो दामी। Oh my God. हामी सही हो। बाटो चाहिँ यस्तो बबाल रहेको छ है। यस्तो बबाल गाडी। त्यसमा चाहिँ अब लाग्दै अब ढाकिँदै गएको छ बिस्तारै है। यस्तै हो। यस्तो बबाल पहाड रहेको छ। हेर्दैछु बिस्तारै। एडभेन्चर। Oh my God. ओहो, बिस्तारै बिस्तारै काका। हुनुहुन्छ है। बाटो चाहिँ कुनै ठाउँमा चाहिँ पिच रोड रहेको छ, कुनै ठाउँमा पक्की ढलान रहेको छ त कुनै ठाउँमा यस्तो अफरोड छ है। अब बाटो चाहिँ सोचे जस्तो भन्दा राम्रै हो, सोचे जस्तो त्यस्तो खतरा चाहिँ छैन बाटो है। जे होस् राम्रै हो बाटो चाहिँ। हामी स्कुटरमा आउँदैछौँ। ल लभली। सुमन काकाले बल्ल मेरो भ्लगमा ल्याउनु भयो। बिस्तारै बाटो बन्दै हो है, बाटो पहिरो आएको कारणले गर्दा यहाँ बाटो पनि बिस्तारै बन्दैछ। टिप्परमा ओर्सँदै हुनुहुन्छ माथि। जाडो जाडो हगा हो जाडो। होइन, रक्की भेनाहरू अरे, रक्की भेनाहरू। ए रक्की भेना, ए रक्की भेना। अब बिचमा हामी चाहिँ कालीगण्डकी हो साइडमा तल होइन, पारी हेऱ्यो पाहाडै पाहाड, यता हेऱ्यो अनि पाहाडै पाहाड। हेलो, ओ my God, मलाई हेलो भन्दै केटीहरूले यार। ओ फर्केर जानुपर्छ क्या हो, तर म फर्केर जान्न किनकि म सादीसुदा मान्छे हो, म बिहे गरिसकेँ गाइस। चिसो बढिरहेको छ केटा हो, जाडो लास्टै। कुनै ठाउँमा धुलो खाएछ, कुनै ठाउँमा मजाले सर्र कुद्न पाएछौँ। कुदिरह जे होस् बाटो राम्रै हो अहिलेसम्म। तातो पानी गेस्ट हाउस थकाली भान्साघर। हामी चाहिँ फाइनल्ली अब तातो पानी प्रवेश गरिसकेछौँ जस्तो लाग्यो मलाई चाहिँ है। 3 मिनट फेरि हामी फेरि अफरोड स्टार्ट भइसक्यो। टक्क साइडमा काली गण्डकीको सर्र बगेको आवाज सुन्दै हामी आफ्नो गन्तव्यतर्फ रेगुलर लागिरहेको छौँ है त। काली गण्डकीको तिरैतिर बाटो यहाँ बिस्तारै हुँदो रहेछ, माटो हल्दो रहेछ यहाँ, ड्राइभरले दबाउँदो रहेछ बाटो, के गर्नु यस्तै हो। नेचुरल स्प्रिङ रहेको छ मिठो ए बबाली होटेल त यस्तो बबाल, यस्तो विकास भइसकेको रहेछ। स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड केटा हो यी, नेपालको स्विजरल्यान्ड यही हो। कस्तो तातो पानी चाहिँ अहिले म्याग्दी छिरिसक्यौँ तातो पानी है। र जाडो पनि बढेको छ, अब रात पनि पर्न लागिसकेको छ। अगाडि चाहिँ केटाहरू गइसक्नु भयो र हामी चाहिँ यति भेना दाइहरू हुनुहुन्छ। र एउटा दामी केटा, म तिमीलाई खतरा चिज देखाउँदैछु। यस्तो बबाल हिमाल केटा, यस्तो रातै होइन, चट्ट घाम अब डुब्न लागिरहेको छ नि त टक्क। त्यहाँ चाहिँ सनलाइटको परेर यस्तो रातै देखिरहेको छ कि हिमाल होइन, दामी। गाइज फाइनल्ली हामी चाहिँ अब 4-5 घन्टाको यात्रापछि चाहिँ हामी बल्ल तल्ल अहिले चाहिँ 7, 7:30 बजीतिर चाहिँ मार्फा बजार आइपुगिसक्यौँ। र लास्टै चिसो हो, सोचेभन्दा पनि लास्टै चिसोमा का चिसो त बढी नै छ। र हेर्न सक्नुहुन्छ हजुरले यहाँ यस्तो मिठो ऱ्यालिङ। र हामी चाहिँ यहाँ होटल मार्फा होममा बस्दैछौँ, मार्फा बजार रातिमा हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो देखिराखेको छ। सो हेर्दै जाउँ के कस्तो हुन्छ भिडियो, हजुरलाई के कस्तो लाग्छ तल कमेन्टमा प्रतिक्रिया दिनु होला। सो यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म पनि बिदा हुन्छु। अब भोलिको भ्लग मर्फा टु जोमसोम हुनेछ। See you next vlog, guys, bye bye.